अझ यिनीहरू हामीले ढ्याङ्ग्रो ठटाएको हो।
ए यो ढ्याङ्ग्रो ठटा? ए
अनि म यहाँ पुग्ने बेला त ट्याक्क बाघ त यहाँ यता आयो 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 भन्ने भयो नि त। अनि हामी यताबाट झन् तल तल आयो, ए यहाँनिर झन्टेको चाहिँ यहाँनिर
कहाँनिर?
राजु दाले देखेको नि मैले ट्याक्क ए यहीँनिर हो कि
ठ्याक्क म यहाँ यस्तो गरेको, यस्तो गरेको, त्यहाँ हेरेँ यहाँबाट जम्प हानेको त्यो बाघ।
ए तपाईँ यहीँ हुनुहुन्थ्यो?
म यो ढुङ्गालाई ठेलेर म यता उत्तानो भएको यसरी।
यता यता।
त्यसले जम्प देख्ने बित्तिकै ऊ यहाँ पुगेको थिएँ म जम्प हानेर उल्टो।
ए कति समय यति सँगसँगै यस्तो भयो बाघ?
लगभग भयो होला 3 मिनट 4 मिनट यस्तै, त्यति धेरै बेरसम्म त भएन, नत्र त मारिहाल्थ्यो होला। यहीँबाट हो कि जम्प हाने
यहीँबाट? ए यहाँभित्र बसेको?
यहाँ लुकेर बसेको,
झाडीमा।
यहाँभित्र यो झाडीमा लुकेर बसेको।
गाडीमा लुकेरै बसेर रहेछ कि हेर्नु न ट्याक्क।
ए
त्यहाँबाट हान्यो होइन, त्यहाँबाट हानेपछि सबले ढ्याङ्ला र ढुङ्नु गर्दा उता गए। गएपछि त्यहाँ छ कि पहिले त्यो भाइलाई हानेको ठाउँ छ कि भनेर भान्जाले यसरी हेर्दा झ्याप्पै आएर भान्जालाई आक्रमण गर्यो। भान्जाले अब लट्ठी लिएर लौरो लिएर जानुभयो त लौरो सौरो बेहोसै हुनुभयो। अनि हानिसकेपछि बाघ उहाँबाट नरिएर यहाँ साह्रै घुम्यो। घुमिसकेपछि यहाँ एकजना भाइले पछाडि बसेर ढोका झट्टै खोलिदियो। त्यो माथि जाँदा ठोकियो धेरै, फेरि यस्तो पलममा ठोकिएको थियो है, तर गएर फेरि अर्को गाह्रोमा ठोकिएछ क्या।
ए यहाँबाट हानिएर गयो तल?
त्यो यहाँबाट हानिएर फुत्केर गयो, फुत्केर गएर यहाँ जम्प लिएर जाँदा गाह्रोमा ठोकियो। गाह्रोमा ठोकिएपछि त्यो झ्यासिना पसेछ। सबै साथीहरूले अब भाग्यो भनेर सबै पुलिसहरू ल भाग्यो बाघ भाग्यो भाग्यो भनेर सब अब भनौँ न ड्याफुहरू सबै अब ल बाघ भाग्यो भनेर सब रेडी हुनु नि त। तर बाघ यहीँ छ भनेपछि सबै फर्केर आएर हेर्नुभयो, तर त्यो बाघ हटेन।
ए
कुकुरले क्याउ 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 गराउँदै थियो, यहाँ बाघ यहीँ रहेछ, यहीँ फुलेर बसेछ, यहीँ कराएर बसेछ, किन नगरेको भन्दाखेरि उहाँहरूले त वास्ता गर्नु भएन। पछि आएर अनि फेरि हाम्रै मेरो कान्छो छोराले त्यहाँ फेरि सबलाई मान्छेलाई हटाएर फेरि त्यहाँ यसो हेर्दाखेरि बाघ छटपटीहरू मरिरहेको छ, छटपटिरहेको छ। त्यो बेला उहाँलाई डेफोहरूलाई बोलाएपछि ऊ मरिसकेको रहेछ। उहाँहरूले आएर एकै मिनटमा लानु अरे, म थिइनँ, म भान्जालाई लिएर हस्पिटल गएँ। त्यो लास्ट टाइममा मैले देख्न पाइनँ मेरो बाबुले भनेअनुसारले।
ए दर्शकवृन्द, यतिखेर हामी भकुण्डेमा छौँ। भकुण्डेको एउटा यो कालिज फर्ममा चितुवा पस्यो। बाघ पसिसकेपछि यहाँभित्र काम गर्दै गरेका एकजना जो सुरुमा काम गर्दै गरेका थिए उनलाई बाघले आक्रमण गर्यो र केही समयसम्म घमासान बाघसित उनी लडे। यो कालिज फर्मको साहु जो यहाँको सञ्चालक हुनुहुन्छ उहाँ हामीसित हुनुहुन्छ। सर नमस्ते, हजुरको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम ध्रुव थापा।
के भएर छ खास यहाँ चाहिँ कसरी भयो यस्तो, अनि के छ अहिलेको यहाँको स्थिति के छ, कालिज कति छन्, सबै कुरो भनिदिनु न।
आज बिहान 5:30 बजे मेरो यहाँ कामदारहरूले बाघ पस्यो भनेर खबर गरेपछि म घरबाट यहाँ आएँ।
हजुर।
आएपछि हामीले अब 4-5 जना भएर भित्र पसियो। भित्र पस्नेभन्दा पहिला ड्याफुलाई फोन गरियो, अनि बैदम चौकीमा आयो, चौकीबाट आयो, वन कार्यालयमा फोन गरियो, वडा कार्यालय वडा अध्यक्षलाई फोन गरियो, उहाँबाट सहयोग गरेर वन कार्यालयबाट आउनुभयो।
ए हजुर, वन कार्यालयमा फोन गर्नुभयो तपाईँहरूले? हजुर। ए हजुर।
उहाँहरू नआइन्जेल भित्र पस्ने हिक्मत भएन हाम्रो।
ए हजुर।
अनि त्यसपछि के भयो त नि भन्दाखेरि अब यो अब आजभन्दा 3 वर्ष पहिला पनि हाम्रो फर्ममा बाघ पस्यो, अर्को फर्ममा।
ए
यो फर्ममा त कुनै हालतले 5 बाघ पस्न सक्ने स्थिति थिएन, तर हामीले यसको बनाइ एकदम राम्रो र हाम्रो यो जङ्गल जस्तो भएको कारणबाट गर्दाखेरि हाम्रो क्षति पनि धेरै भएन। सबै भित्रभित्र जङ्गलभित्र लुकेको कारणले गर्दा आक्रमण गर्न सकेन। अनि हामीले के गर्यौँ भने पहिला पनि अब ड्याफुलाई पर्खिन्जेलसम्म हाम्रो उनीहरू दर्शकै हुन्, सिर्फ हेर्नको लागि उहाँहरू आउनु भनेको हेर्नको लागि कोही हतियार छैन, केही छैन। यत्रो फर्ममा पसिसकेपछि कमसेकम एउटा हतियार लिएर आउनुपर्छ नि ड्याफु आइसकेपछि। उहाँ त उही हामीले सजाब दिएर जाली काटेर हामीले बनायौँ। उहाँहरू आएर एउटा माटाको चुलोहरू बाघ निक्लिँदै निक्लिन्न, भोलि निक्लेको ननिक्लेको थाहा हुन्छ भनेर एउटा माटोलाई प्लेन गरेर राखियो। त्यो क्रममा अनि बल्ल दुईजना साथीहरूले ड्याफुहरूले भने अब यो सबै मान्छे भित्र पसौँ, आफूलाई पसौँ, अनि यदि गइसकेको रहेछ भने ठिकै छ, गइ नसकेको रहेछ भने फेरि जान्छ, ल गरौँ भनेपछि हामी आउँदा अब हाम्रो यहाँको हाम्रो भाइ बहिनी जनताहरू सबै भएर भित्र 15-20 जना भित्र पसियो। ढ्याङ्ला र ढुङढुङ गर्ने क्रममा अनि हाम्रो भान्जाले अर्को भाइ सानो सानो भाइलाई पहिला हानेको थियो, त्यस हानेपछि हामीले गएर जाली काटियो बाहिर।
ए हजुर।
जाली काटेर त्यो जालीबाट निस्कोस् भन्ने हाम्रो धारणा थियो, क्षति नहोस्, त्यो बाघ निस्किजाओस् भन्ने हिसाबले हामी माथि काट्न लाग्यो। ड्याफुहरूलाई पनि देखाइयो, प्रहरी प्रशासन पनि माथि गएर हेरियो। अनि त्यो क्रममा अनि आएर फेरि उता आउँदा आउँदा भित्र यहाँ 10-15 जना ड्याङ्ला र ढुङ्गुङ गर्ने क्रममा अनि मेरो भान्जा हुनुहुन्थ्यो, भान्जा नि हामी भित्रै पसेको थियो, भान्जाहरू भित्रै पस्नुभएको थियो। अनि भान्जाले हेर यहाँनिर त्यो भाइलाई हानेको भनेर यसो हेर्दाखेरि झ्याप्पै भान्जालाई आक्रमण गर्यो। उहाँको आँखामा आँखो बचेको छ, गालोमा 2-3 ठाउँमा लागेको छ, धेरै चोट लाएर म त्यसपछि म तुरुन्त भान्जालाई हस्पिटल लिएर गएँ।
ए
अनि बाघ निक्लेको पनि हामीले देखियो। यहाँबाट निक्लिँदाखेरि देख्दाखेरि भान्जा अबेला आउनुभयो। किन आउनुभयो त सबै आउँदा त उहाँले मुख छोपेर आउनुभयो रहेछ, पुरा आफ्नो कपडाले छोपेर आएको देखेर के भएर चाहिँ अनि हेर्दाखेरि पुरै खुनै खुन आएर रहेछ र मैले तुरुन्त गाडीमा हालेर मेट्रो सिटी हस्पिटलमा लगेँ।
बाघले उहाँलाई हान्यो, पछाडि सबै आइसकेपछि हेर्न जाउँ भनेर जाँदाखेरि उहाँलाई हान्यो।
बाघले उहाँले हान्यो, उहाँलाई हानिसकेको रहेछ। उहाँ बिस्तारै आउनुभयो, नातिकन आउनुभयो।
ए
उहाँको ब्लड देखेपछि बाघ यता गएको, सबै मान्छे यतै बाघतिर पछि लाए।
ए हजुर,
मैले उहाँको रगत देखेको देखेर म तुरुन्त हस्पिटल लिएर दौडेँ।
उहाँलाई लिएर दौडिनु।
म आउँदाखेरि यही गेटबाट गएको रहेछ।
ए
गएपछि त्यो जमले जाँदाखेरि गएर पोलमा फलामको पोलमा ठोकिएर रहेछ त्यो, मेरो विचारमा है, पोलमा ठोकिएर चाहिँ घाइते अवस्थामा त्यहाँ गाँर गाँर बसेको रहेछ।
ए हजुर हजुर।
अब म त यहाँ थिइनँ होइन। अनि वन विभाग, ड्याफु, अब प्रशासन सबै यहीँ हुनुहुन्थ्यो। अनि पछि आधा घन्टा त्यो अब हटेन त यता पनि जाँदैन उता पनि जाँदैन, घुरेर मात्रै बसेको थियो अरे। अनि सबै यो मान्छे भेला नहौँ भनेर सबै प्रहरीले मान्छे अलि उता हटाएपछि पछि चाहिँ नि ऊ मरिरहेको यस्तो पनि भेटिएछ।
जस्तो अन्त त अब यसरी यो कालिज पाल्दा पनि कालिज अब घरमै कुखुरा पाले झैँ होइन, अन्य कुखुरा पाले झैँ पाल्छ त्यस्तो देखिन्छ हामीले। तर यहाँ चाहिँ जङ्गलमै तपाईँहरूले जङ्गलमै खुल्ला छोडेर यसरी पाल्नु भएको छ, तर यत्रो यो सबै यत्रो तार जाली यत्रो लगाउँदा पनि कसरी छिरेछ यहाँभित्र?
हिजो ठुलो हुरी आएको थियो।
ए हजुर।
यो हाम्रो फर्मबाट यसमा बाहिर त कति हिँड्छ बाघ कति हिँड्छ त्यसको पस्ने हिक्मत थिएन। तर हिजो यो जालीले गर्दा पोलमा गाडेको यो बाँसको जाली तल नुक्दिएको कारणले गर्दा अब कसरी उसबाट जाली होचो देख्यो, होचो देखेपछि जम लिएर त्यहाँभित्र पस्यो, जाली छिनालेर भित्र पस्यो।
ए
अनि त्यो जाली त्यो त वेटवाला बाघ हो, जाली अलिकति तन्क्यो, तन्केपछि अनि त्यो बाघ तल खसिसकेपछि जाली माथि उठ्यो, त्यो निस्किने ठाउँ पाएन।
तल खस्यो। ए
पहिला पनि यस्तै भएको, उहाँ उस्तो भएको, तर हाम्रो यसमा पस्ने चान्स थिएन। हिजोको हावाहुरीले गर्दा हाम्रो यो बाँस जति ठडाइएको छ, बाँस झुकिदिएको कारणबाट त्यो पस्न सफल भयो, नत्र भने यहाँ चान्स थिएन पस्नेको लागि।
हिजो
हेर्नुहोस् न हाम्रो यस्तोमा
हो। अनि तपाईँहरूले यहाँ पालेको कालिज चाहिँ जसरी अब बाघ पनि यहाँभित्र छिर्यो, यो जङ्गलमै भएको कारणले बाघ आयो होइन, कसरी पाल्नु भएको छ कालिज चाहिँ तपाईँहरूको यो एकदम जसले अरू मान्छेहरूले त्यो एउटा ठाउँमा होइन सानो ठाउँमा कुचुक्क बनाएर पाले जस्तो यहाँ देखिँदैन कि, भित्र आउँदा नि सबै झाडी नै झाडी जस्तो देखिन्छ। यो चाहिँ खास यस्तो चाहिँ किन गर्नुभयो?
खास यो कालिज पाल्ने नै यसरी हो, किनभने हामीले माथि जाली लगाएको छौँ, धमिरा किराहरू आउँछ, त्यहाँबाट उडेर किराहरू तल झरेको हुन्छ, किरा फट्याङ्ग्राहरू हुन्छ झाडीभित्र होइन, गडौलाहरू हुन्छ।
ए हजुर।
यो इम्पोर्टेन्ट भनेको तिनीहरूले खाने त्यही हो। अरूले दाना खुवाएर पालेका हुन्छन्, खाली जग्गामा हामीले दाना खुवाउँदैनौँ, हामीले यस्तै जङ्गलै बनाउने हो।
ए हजुर।
यो जङ्गल बनाएको अझ यससम्म बुट्टाहरू भयो भने यस्तो बुट्टाहरू छ, यो बुट्टाहरू भयो भने राति बुट्टामा बस्छ, हाम्रो बुट्टा नभएर झाडीमा बस्ने।
ए
अहिले त्यो झाडी नभएको हाम्रो सखा हुन्थ्यो होला, पहिला 3 वर्ष पहिला पनि हाम्रो सखा बनाएको, त्यति 30 लाख नोक्सान भएको।
ए
अहिले यस झाडीले गर्दाखेरि हाम्रो कालिजले मार्न पाएन। हाम्रो कालिज सिर्फ 3टा कालिज मारेको रहेछ।
ए हजुर।
त्यो 3टा कालिजको लागि केही ठुलो कुरो होइन होइन। अब यस्तै गरेर गरेपछि त्यो कालिजको टेस्टै अर्को हुन्छ।
ए
तपाईँले हेर्नु होला, हाम्रो फर्ममा आउनुहोस्, हाम्रो रिसोर्ट छ, रिसोर्टमा आएर खाएर ट्राई गर्नुहोस्, अन्तको कालिज खाएर यो कालिज खाएर हेर्नुहोस्, त्यसको सुपको ट्राई गर्नुहोस्। हाम्रो 3 आइटम बन्छ कालिजहरू होइन, 3 आइटमको ट्राई गरेर हेर्नुहोस्, अन्त कालिज खाएर अनि यहाँको हेर्नुहोस्। अनि त्यो यो चर किरा फट्याङ्ग्रा माथिको त्यो धमिराहरू झरेको हुनाले हामीले यो लाइटहरू लगाएको छौँ। यी यस्तो लाइटहरू लगाएपछि बेलुका साँझमा लाइट लगाएपछि त्यो किराहरू धमिराहरू झर्छ, त्यो कालिजले टिपेर खान्छ। त्यो भएर हाम्रो कालिज टेस्ट छ।
के भन्नुहुन्छ तपाईँले हेरेर बस्नुभएका दर्शकहरूलाई? उहाँहरू अहिले हामीले यहाँ यो कालिज फर्म खिचिरहँदा र यहाँको यो विषय बाहिर ल्याइरहँदाखेरि यहाँ यो एकदम प्राकृतिक हिसाबले पालिरह जस्तो होइन, त्यो प्राकृतिक तरिकाले छोडिदिए जस्तो टाइपको छ क्या यहाँको यो ठाउँ चाहिँ। के भन्नुहुन्छ उहाँहरूलाई? कालिज चाहियो भनेर कसैले तपाईँलाई सम्पर्क गर्न खोज्नुभयो भने के भन्नुहुन्छ?
होइन, धेरैले धेरैले सम्पर्क गर्नुभयो, मसँग कालिज बिक्री भएन भनेर भन्नुभयो।
ए हजुर हजुर।
मैले पोखराको 3टा फर्म उठाएँ, एउटा फेदीबाट, एउटा दोबिल्लाबाट, अनि तपाईँको दमौलीबाट पनि उठाएँ।
ए हजुर।
मलाई कालिज कम पुगेर ममा मैले कालिज बेचिराखेको छु, राम्रै छ होइन। जति साथीहरूले कालिज पाल्नुभएको छ उहाँको जाने उपाय छैन, रिसोर्टहरू छैन।
ए
मेरो रिसोर्टमा ग्रुपहरू आउँछ, ब्याङ्कको ग्रुपहरू आउँछ, सहकारीको ग्रुपहरू आउँछ। एक फेरि एउटा ग्रुप आयो भने मैले 20वटा कालिज काट्नुपर्छ।
ए
त्यो कारणले गर्दा मेरो कालिज सर्ट भएको कारणले मैले अरू अरूसँग पनि मैले लिएँ। साथीहरूलाई अब सबैले त गर्न सक्दैन, अब सबैले हात ठडाइसकेका छन्, तर म हात ठडाउनेवालामा छैन। कालिजमा राम्रै हुन्छ, आफ्नो रिसोर्ट गर्न सक्यो भनेदेखि, राम्रोसँग तरिकाले गर्न सक्यो भने। मलाई 30 लाखको नोक्सान पार्दाखेरि मैले हिक्मत नागरिक यहाँ बनाएँ फर्म। माथिको फर्म हामीलाई पहिला सुरुमा थाहा थिएन, इन्जिनियरहरूले बनाइदियो। यहाँको फर्म आफै इन्जिनियर भएर यो तरिकाले मैले यो फर्म गरेको। आज अचानक हिजो हुरीले गर्दा बाघ पस्यो, बाघ पसेर अब नोक्सान त त्यति भएन। 3टा भनेको केही पनि ठुलो कुरो होइन, 30 लाख रुपियाँ नोक्सान भएर खटेको मान्छेलाई 3टा कालिज त केही पनि होइन मेरो लागि। म खुसी छु। साथीहरूले कसैले गर्नुहुन्छ भने यो तरिका हेरेर कहीँ गर्न चाहनुहुन्छ भने यस्तै तरिकाले हेरेर भोलि बाघ पसिहाले पनि त्यो छिचर मिचर होस्, कालिज नभेटियोस्, जङ्गल होस् भन्ना कारण यो जङ्गलहरू बनाएको।
ए
अहिले खुल्ला भएको भए त बाघले हान्दै हिँड्थ्यो, सब भेटाउँथ्यो, त्यहाँदेखि सब सिद्धिन्थ्यो।
सब सिद्धिन्थ्यो।
त्यो तरिका नि त्यही हो। र अब
कोही तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ, तपाईँसित म कुराकानी गरिरहेको छु, तपाईँलाई हेर्दै हुनुहुन्छ र घरमा आज कालिज ल्याएर खान पाए हुन्थ्यो भनेर कसैलाई लाग्यो भने नम्बर तपाईँहरूको यहाँ कसरी कन्ट्याक्ट गर्ने नम्बर छ?
आउनुहोस्, पाइन्छ, हामी कहाँ पाइन्छ। कन्ट्याक्ट नम्बर 98560 31607, 98560 10573, 98560 34472, यो नम्बरमा कन्ट्याक्ट कालिज पाइन्छ, लाग्छ, मजाले पाइन्छ।
हजुर हजुर, यी नम्बरमा फोन गऱ्यो भने लाग्छ, फोन लाग्छ, यहीँ आएर आफैले हेरेर लान पाइयो। हस्, यो जानकारी।
अब यो अर्को कुरोमा के भन्छु भने देख्नु, अब यो आज अन्तिम भयो। अबको एक महिनाभित्रमा मसँग चल्लाहरू हुन्छ।
ए हजुर
तपाईँहरूलाई चल्ला चाहियो भने पनि हामीलाई यही नम्बरमा कन्ट्याक्ट गरेर मसँग अब अन्डा सुरु भयो, अब अन्डा पार्नको लागि सुरु भयो। अब एक महिनापछि चल्ला पनि निक्लिन्छ, 24 दिनमा चल्ला निक्लिन्छ।
हजुर,
तपाईँहरूलाई कसैलाई चल्ला चाहिएको छ भने चल्ला वितरण गर्न सक्छु म तपाईँहरूलाई। अब एकदम मेरो आफ्नै उत्पादनमा मेरो हेचिङ मेसिन यहीँ छ, म एकदम मिलाएर पनि दिन्छु।
ए हजुर,
अरूको भन्दा छन् त अन्त छँदै छैन अब भने नि हुन्छ होइन, होला नि। अब व्यापारीहरूले अब म यस्तो गर्छु उस्तो गर्छु भनेर धेरै रेटहरू बिगारेका छन्, तर म 200मा चल्ला दिन सक्छु।
ए
1000मा बेचेको चल्ला अहिले 200मा दिन सक्छु म। तपाईँले बुक गर्नुपर्छ, बुक गर्नुभयो भने तपाईँले पर्छ चल्ला पाउन सक्नुहुन्छ।
भनेपछि अबको एक महिनामा तपाईँको यहाँ चल्ला, यो कालिजका चल्लाहरू हुन्छन्, त्यो कालिजको चल्ला कसैले तपाईँले अहिले हेर्दै हुनुहुन्छ भने तपाईँलाई सम्पर्क गरे भयो।
आउनुहोस्, तपाईँलाई चाहियो, तपाईँलाई फार्म गर्न इच्छा छ भने आउनुहोस्, चल्लाहरू तपाईँ अर्डर गर्नुहोस्। अब अर्डर नगरी त पाइँदैन, फेरि अब अर्डर गर्ने धेरै मान्छे हुनुहुन्छ होइन।
ए हजुर हजुर,
तपाईँले अब कोही जुङसुङ लाने छन्, कोही मुक्तिनाथ लाने छन्, कोही चितवनतिर लाने छन्, त्यो अब इच्छा भएको मान्छेहरूले आएर बुक गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ।
ए हस् हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्, धन्यवाद।